नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द प्रसाद ढुङ्गाना। उहाँ सभासद तथा नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। उहाँसँग आज म समसामयिक नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र एउटा विश्लेषकहरूले देखेको एउटा अन्यलको अवस्था र यसको निकास दिनुपर्ने जो जननिर्वाचित जनताबाट अनुमोदित शक्तिहरू छन्, तीनवटा मूलत खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी अहिले ठुला शक्ति देखिएका संविधान सभामा यिनको गहन अहम जिम्मेवारी छ। त्यसमा पनि नेपालको अन्तरिम संविधानको धारा 70 ले के भन्छ भने संविधान सभाका 2/3 बहुमत सदस्यहरूको एक मतले संविधान जारी गर्न सक्नेछ भनेर भनेको छ। यसरी हेर्दा काङ्ग्रेस, एमाले र साना मसिना पार्टीहरू मिल्दाखेरि 2/3 बहुमत पुग्छ, तर संविधान जारी हुने छाँट छैन र थप अन्यल अन्यल बन्दैछ। यस्तो अवस्थामा अब नेपाली काङ्ग्रेसले के गर्छ? मैले आनन्द प्रसाद ढुङ्गानासँग यी लगायत समसामयिक विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, अन्यल त झन्झन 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 बढ्यो। एकपटक त मदन भण्डारीले भनेको म उक्ति सुनाउँछु यहाँलाई।
हजुर
खुल्ला मञ्चमा उहाँले भाषण गर्नुभएको थियो, 47 सालको संविधान जारी आज होला, भोलि होला, पर्सि होला भन्ने अवस्था थियो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने राजाले कसै गरी पनि जारी गर्दैनन्। अनि एउटा प्रश्न गर्यो, अनि त्यसपछि भन्छन्, फेरि अर्को प्रश्न गर्यो, अनि त्यसपछि भन्छन्। तसर्थ यो अवस्था अहिलेको ठ्याक्कै हेर्दाखेरि त्यो मदन भण्डारीले राजामाथि गरेको प्रश्न कति दिनपछि फेरि तत्काल जारी भयो पनि। ठ्याक्कै अहिले पनि अवस्था कस्तो देखिन्छ भने फेरि कुरा मिल्ला भन्यो, फेरि मिल्दैन, फेरि मिल्ला भन्यो, फेरि मिल्दैन, खेलाँची ख्यालठट्टा जस्तो भयो। अब त हुँदा हुँदा संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बैठक अनिश्चित कालका लागि भनेर स्थगित भयो।
हजुर
अब ठुलो पार्टी काङ्ग्रेस, यहाँ नेता त्यो पार्टीको लामो अनुभवी नेता, डेमोक्रेट नेता पनि हुनुहुन्छ।
हजुर।
अब बताइदिनुहोस् त, अब के गर्ने?
होइन, त्यो के छ भने अब हिजो सभापतिजीले अनिश्चितकाल त भन्नु भएन, तर के भन्नुभयो भने जुन किसिमबाट नेपाली काङ्ग्रेस र एमाले जुन प्रस्ताव ल्याएको छ त्यसको बारेमा हिजो उपसभापति रामचन्द्र पौडेलले जुन एउटा पछिल्लो चाहिँ गरेर आफ्नो प्रस्ताव सुनाउनु भयो हो, त्यसपछि उहाँले के भन्नुभयो भने यसको बारेमा छलफल केही गर्नुपर्छ बाहिर पनि, त्यसलाई चाहिँ गरेर म बुझेर अनि त्यहाँबाट चाहिँ मिटिङ बोलाउँछु भनेर भन्नुभयो हो। यो अनिश्चितकालका लागि भनेर उहाँले त्यहाँ हामी मिटिङमा बस्दै गर्दा भनेको मलाई जस्तो लागेन।
होइन, तिथि नतोकिएपछि त अनिश्चितै भयो नि।
हो त्यो यसो भने तिथि नतोक्नु मतलब के हो भनेदेखि उहाँले जुन बाहिरी चाहिँ गरेर विज्ञहरूसँग या चाहिँ विशेषज्ञहरूसँग छलफल गर्नु होला, यसको बारेमा कसरी जान सकिन्छ भनेर छलफल गर्दाखेरि स्वाभाविक टाइम लाग्ने हुनाले अब भोलि नै भन्न त गाह्रो भयो, त्यसैले उहाँले त्यो समय लिएको जस्तो मलाई लाग्छ।
होइन, 43 जनाको हस्ताक्षर यहाँहरूको गएछ होइन, त्यसबाट मेरो कार्यक्षमतामाथि नै प्रश्न उठाउँदै यो भएको हुनाले अब अर्को बाटो खोज्नुपर्ने स्थिति आउन सक्छ भनेर भन्नुभयो अरे भनेर आम सञ्चारमा त्यसरी आएको।
हजुर। होइन, अर्को बाटो होइन, अब 43 जनाको सिग्नेचर आएको छ, अब यसको बारेमा कसरी जान सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति छलफल गर्नुपर्छ भनेर उहाँले भन्नुभयो, त्यो चाहिँ भनेको हो।
होइन, यो गजब भयो त सर।
हजुर
16 गतेसम्म संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले जुन जुन मिलेको छ, मिलेको विषय 15 गतेसम्म सहमति बनाउने, नमिलेका विषयलाई 16 गते प्रश्नावली बनाएर संविधान सभातर्फ पठाइदिने भनेर भनिएको थियो।
हजुर। पठाउने हजुर हो
र यो अन्तिम पटकका लागि भनेर संविधान सभाले त्यसरी रुल गरेको थियो कि तोकिएको थियो, त्यसरी भएको थियो।
हो, रुलिङ त्यही हो। हो
अब बताइदिनुहोस् त, यो त बारम्बार गएको गइछ, अघि बढेको बढैछ, यो त बेलगामको घोडा जस्तो।
अनि होइन होइन, यसो हो भने के हो भनेदेखि नि अब हामीले ठुलो यो देशमा संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर लामो समयसम्म यहाँ यो देशमा सङ्घर्ष भयो। 7 सालदेखि नै नेपाली जनताले संविधान सभाबाट संविधान पाउनुपर्छ भनेर कोसिस नगरेको होइन, विभिन्न कोसिसका बावजुद पनि हामीले संविधान चाहिँ संविधान सभा पाउन सकेनौँ। तर विभिन्न चरणमा चाहिँ आन्दोलन भइराखे। अनि त्यो अब अहिले आएर संविधान सभाबाट पाउनुपर्छ भन्दै गर्दा स्वाभाविक रूपमा तपाईँ के हुन्छ भने सबै कुरालाई मिलाएर जानुपर्छ।
र त्यो मिलाउँदै गर्दा अब द्वन्द्वमा भएका माओवादीहरू आज हिजो चाहिँ सशस्त्र सङ्घर्ष गरेर आएका उनीहरू र त्यसपछि विभिन्न चरणमा मधेसमा भएको आन्दोलन, थरुहट आन्दोलन, विभिन्न आन्दोलनहरू यो देशमा नभएका होइनन्। यी सबै आन्दोलनले एउटा के कुरा सोचेको भनेको छ भनेर हाम्रो अन्तिम संविधानले पनि के भन्छ भने सहमतिको आधारमा तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्छ। तर सहमतिको आधारलाई हामीले टेकेर अगाडि बढ्ने परिस्थिति हाम्रो लागि छ। किनभने संविधान तपाईँको चाहिँ सहमतिको दस्तावेज हो। संविधान भनेको परिवर्तन हुन सक्दैन भन्ने कुरा होइन। यो संविधानमा परिवर्तनहरू पनि हुनसक्छ। हाम्रै नजिकका राष्ट्रहरू पनि जहाँ चाहिँ गएर अङ्ग्रेजबाट स्वतन्त्र भयो हिन्दुस्तान, त्यसले पनि सुरुमा चाहिँ 13वटा प्रान्त थिए, आज 29वटा प्रान्त त्यहाँ भइसक्यो। त्यसले भोलि परिस्थिति अनुसार हाम्रो देशमा पनि प्रान्तहरू चाहिँ गएर अझ बढ्न सक्ला या अझ घट्न सक्ला, त्यो सब होला। तर के हो भने आज चाहिँ गएर हामीले जसरी भए पनि संविधान सभाबाट सहमतिको आधारमा गरौँ भनेर हामीले अगाडि बढेको हो र अहिलेसम्म सहमतिकै चाहिँ गएर खोजी भइरहेका छ। संविधान सभाको अहिले संवैधानिक राजनीतिक संवाद समितिमा पनि त्यही खोजी हो। त्यो खोजीमा तपाईँको चाहिँ हामी एक ठाउँ पुग्न सकेनौँ, अरू ठाउँमा हामी पुग्यो पनि 3-4 वटा चाहिँ गएर कन्टेन्टमा हामी पुगेनौँ। जस्तो चाहिँ गएर राज्यको पुनर्संरचना भयो, शासकीय स्वरूप भयो, न्याय प्रणाली भयो र निर्वाचन प्रणाली भयो, यो चारवटा कुरामा चाहिँ पुग्न सकेको छैन। खास गरी त्यो पनि अरूमा राज्य पुनर्संरचना पनि मैले के देखिरहेको छु भने अब कहीँ न कहीँ मिल्ने चाहिँ गएर कोसिसमा चाहिँ गएर मैले देखिरहेको छु।
होइन, यो त पुरानो कुरा भइसक्यो कि, किनभने अब यो त फेरि उही फेरि उही फेरि उही।
हजुर
यहाँले जसरी एन्सर गर्नुभयो यो त कन्भिन्सिङ वेमा भयो है, कन्भिन्स गर्ने हिसाबले ठिकै छ।
हजुर,
अब समस्या के आयो भने कुरै मिल्ने भएन कि।
अनि कुरा
तपाईँहरू भन्नुहुन्छ सहमति भन्नुहुन्छ, सहमति गर्नलाई 10 प्रदेश मान्नुहोस् न तपाईँहरू।
होइन, त्यो त तपाईँको चाहिँ गएर सहमतिका लागि 10 प्रदेश मान्नुभन्दा पनि हामीले पनि जुन 7 प्रदेश प्रस्तुत गरेका छौँ नि, त्योमा तपाईँ कहीँ न कहीँ सहमति हुनसक्छ नि त। उहाँहरू पनि कहीँ आउनुला, हामी पनि कहीँ जाउँला। यो के हो भने सहमति भनेको स्वाभाविक रूपमा तपाईँको एउटा जसरी एमाले र नेपाली काङ्ग्रेसले जुन प्रस्ताव आफ्नो राख्यो नि, त्यो प्रस्तावमा हामीले त्यहाँ पनि हाम्रा नेताहरूले भन्नुभएको छ, चाहिने गएर प्रधानमन्त्री पनि भन्नुभयो कि यो चाहिने गएर तपाईँको प्रस्तावमा छलफल गरौँ, यसमा चाहिने गएर तलमाथि हुन सक्दैन भन्ने कुरा होइन, यो सहमतिको दस्तावेज हो। अहिलेसम्म कार्डै खोलेको थिएन, हामी छलफल गर्थ्यौँ, आजसम्म हामीले छलफल गऱ्यौँ, तर चाहिने गएर कतिवटा प्रदेश हो भनेर हामीले आफ्नो मेनिफेस्टोमा लेख्या होला, तर संवैधानिक राजनीतिक संवाद समितिमा प्रस्तुत गरेका थिएनौँ, कार्ड खोलेका थिएनौँ। योभन्दा पहिले पनि यहाँसँग मैले कुरा गर्दाखेरि मलाई लाग्छ कुरा त धेरै मिलिसकेको छ, त कार्ड कसले पहिले खोल्ने त्यो चाहिने गएर ठाउँ अड्केको छ भन्ने यहाँलाई मैले योभन्दा पहिले पनि यही टेलिभिजनमा आएर मैले आफ्नो कुरा भनेको थिएँ। त्यसले कार्ड चाहिँ यसपालि नेपाली काङ्ग्रेस र एमाले तपाईँको चाहिँ गएर खोलिदियो कि हामी यति प्रान्तमा छौँ, हामी शासकीय स्वरूप यस्तो चाहन्छौँ, हाम्रो निर्वाचन प्रणाली यो हो, हामी न्याय प्रणालीमा यहाँनिर छौँ। अब त्यसमा तपाईँको कहाँ कहाँनिर तपाईँको चाहिँ गएर हामी चाहिँ गएर के अरे सहमति गर्न सक्छौँ, त्यसमा हामी छलफल गरौँ न भनेर प्राइम मिनिस्टरले पनि भन्नुभयो, के अरे एमालेका नेता चाहिँ गएर खड्गोलीले पनि भन्नुभयो र हामी पनि त्यही अहिले पनि त्यही भनिरहेका छौँ। त्यसैले हाम्रो एउटै कुरा के भनाइ हो भनेदेखि अहिलेसम्म अन्यलमा एउटा चाहिँ गएर ठुलो समुद्रमा हामीले चाहिँ गएर पौडी खेलिरहेका थियौँ भनेदेखि किनारा हामीले पाइरहेका थियौँ। नेपाली काङ्ग्रेस र एमाले किनारा दियो, यी हेर्नुहोस् यसरी जाउँ, अब यसमा त कहाँ भन्नु चल भनौँ भनेर हामीले चाहिँ खोलेका छौँ। त्यसैले हाम्रो भनाइ के हो भने अहिले पनि सहमतिको ढोका बन्द भएको छैन, हामी अन्ततोगत अन्तसम्म पनि सहमतिको ढोका हामी बन्द गर्दैनौँ। राजनीतिमा सहमतिको ढोका कहिले बन्द हुँदै हुँदैन, त्यसैले सहमतिको ढोका अहिले पनि खुला छ। तर के हो भनेदेखि त्यो सहमति भन्दै गर्दा अधिकतम सहमतिको आधार तपाईँको चाहिँ हामीले पुर्न सकेनौँ भनेदेखि कहीँ न कहीँ त तपाईँको लोकतान्त्रिक प्रक्रियाबाट हामी जानैपर्छ। हो त्यहाँनिर तपाईँको चाहिने गएर अनि लोकतान्त्रिक प्रक्रिया जाँदाखेरि अनि बहुमत र अल्पमत हुन्छ। र त्यही ठाउँमा तपाईँको चाहिने गएर अन्तरिम संविधानको सत्ताले पनि के भनेको छ भने यदि हामी सहमतिमा पुग्न सकेनौँ भनेदेखि हामी चाहिने गएर 2/3 बहुमतले संविधान पास गराउनुपर्छ। अर्थात् नेपाली जनताको बहुमतबाट मात्र संविधान पास हुन्छ है। त्यो अत्यधिक बहुमत भनेको चाहिँ 2/3 बहुमत, त्यो पनि सामान्य बहुमतले हुँदैन, त्यो पनि तोकिदिएको छ अन्तिम संविधानले। त्यसैले त्यो दिशातिर जान सकिन्छ। तर अहिले चाहिने गएर हाम्रो उद्देश्य तपाईँको नेपाली काङ्ग्रेस र एमालेको उद्देश्य चाहिँ यो होइन कि चाहिँ हामीले जुन प्रस्ताव राखेका छौँ, जुन जुन कुरा कन्टेन्टहरू हामीले अगाडि सारेका छौँ, त्यो कन्टेन्टमा यही हुनुपर्छ भनेर हाम्रो अडान चाहिने गएर छैन। त्यो हिजोसम्म पनि हाम्रा नेताहरूले त्यही भन्नुभयो।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।
हजुर,
दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द प्रसाद ढुङ्गाना, उहाँ नेपाली काङ्ग्रेसका नेता तथा सभासद हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, एउटा विधि त हुन्छ नि। अब त्यो म्याद त फेरि अस्ति बाबुरामजीले भन्नुभयो नि, 3 दिन संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको म्याद 3 दिन थपियो भनेर त्यो कहाँबाट थपियो त्यो पनि थाहा छैन, तर 3 दिन पनि फेरि कट्यो। अब के गर्नु त? तपाईँहरू त कस्तो देखियो भने नि, मैले यहाँलाई किन भने काङ्ग्रेस, एमाले, नेकपा माओवादी यहाँहरू आफै विधि बनाउनुहुन्छ, आफै त्यो तोड्नुहुन्छ, यो त के बेतुक भयो के, हास्यास्पद जस्तो भयो।
होइन, यसो हो नि, एउटा कुरा त अब नेपाली जनताले जिम्मेवारका रूपमा हामीलाई निश्चित नै जाने गरेर देखेका छन्, छैन भन्ने कुरा होइन। हामीले पनि जिम्मेवारीपूर्ण तरिकाबाट नै आफ्नो चाहिँ क्रियाकलाप अगाडि सार्नुपर्छ। 3 दिन भनेको के थियो भने अब प्रचण्डजी चाहिने गरेर धनगढी जाँदै हुनुहुन्थ्यो, उहाँ 30 गते फर्कने, त्यस कारणले 30 गतेसम्मका लागि चाहिने गरेर अब फेरि चाहिने नेताहरूको बिचमा एउटा छलफल होस्, एउटा टुङ्गोमा पुगियोस् भन्ने कोसिसका लागि चाहिने गरेर 3 दिन भनिएको हो। र त्यही 3 दिनको बाद हिजो चाहिने गरेर बैठक बस्यो। बैठकमा पनि धेरै छलफलहरू भए। त्यसमा हाम्रो के भनाइ थियो भनेदेखि होइन, यो जुन प्रस्तावहरू हामीले चाहिने गरेर प्रस्तुत गरेका छौँ त्यो प्रस्तावमा सहमति हुन सक्दैन भनेदेखि कमसेकम चाहिने गरेर यो संविधान सभामा पठाइदिनु त संविधान सभाले असहमति, किनभने यो संवैधानिक राजनीतिक संवाद समितिको सहमति र असहमतिको के अरे दस्तावेज सबै पठाउनुपर्छ भन्ने भनेको छ। अब यहाँ साथीहरू के भन्नुहुन्छ भनेदेखि यो चाहिने गरेर नयाँ कुरा हो भनेर भन्नुहुन्छ। म किन नयाँ कुरा मान्दिनँ भनेदेखि जस्तो जुन कुराहरू नेपाली काङ्ग्रेस र एमाले जुन कन्टेन्ट दिएको छ नि त्यसमा शासकीय स्वरूपको बारेमा लेखेको छ, त्यो त नयाँ होइन, त्यसको बारेमा हामी छलफलै गरिरहेका थियौँ। त्यसपछि त राज्यको पुनर्संरचनाको बारेमा भनेको छ, त्यो पनि नयाँ कन्टेन्ट हो, त्योमा पनि हामी छलफलै गरिरहेका छौँ त्यहीभित्र। त्यसपछि त के अरे निर्वाचन प्रणाली हो, त्यसको बारेमा पनि हामी त्यहीँ छलफल गरिरहेका थियौँ। त्यसपछि हाम्रो न्याय प्रणाली हो, त्यो पनि छलफल गरिरहेको थियौँ। भनेपछि त त्यही भित्र जुन चाहिँ गरेर कार्यसूची छ संवैधानिक राजनीतिक संवाद समितिको, त्यही कार्यसूचीभित्रै हामी त्यहाँ छलफल गरिरहेका थियौँ र त्यही कार्यसूचीको चाहिँ गरेर कन्टेन्टलाई समातेर नै तपाईँको जाने गरेर हामी यो कार्यसूचीभित्र यो हाम्रो विचार हो है, यो हाम्रो धारणा हो है, यो हाम्रो प्रस्ताव हो है भनेर हामीले दर्ता गराएका हौँ। भनेपछि त त्यो तपाईँको कन्टेन्टभन्दा बाहिर नेपाली काङ्ग्रेसको र एमालेको त प्रस्ताव त छैन या साना दलको प्रस्ताव त छैन। त्यसैले त्यो कुरालाई हामी पठाइदिउँ है, हाम्रो विचार यो हो, विचारमा एकता भएन, विचारमा सामञ्जस्यता हुन सकेन, त्यसैले यो सामञ्जस्यता नहुन सकेको परिस्थितिमा हामी चाहिँ संविधान सभा पठाउँ। संविधान सभाले हामीलाई 15 गतेसम्म चाहिने गरेर 16 गतेसम्म मात्रै टाइम दिएको थियो, त्यो टाइम पनि धेरै अगाडि आइसक्यो र हाम्रो संविधान चाहिँ हामी जुन माघ 8 गतेसम्म चाहिँ गरेर हामी नेपाली जनतालाई दिन्छौँ भनिरहेको छ, त्यो पनि समय भ्रिकिसक्यो। त्यसैले यी सबै कुरालाई दृष्टिगत गरेर हामी चाहिने गरेर यसलाई अगाडि पठाइदिउँ र संविधान सभाबाट जे निर्णय हुन्छ, होइन यो कन्टेन्टभित्रको कुरा होइन भने भन्छ भने त्यो पनि हामी स्वीकार गर्न तयार छौँ, होइन यो कन्टेन्टभित्रको कुरा यसमा छलफल गर्न सकिन्छ भने भन्छ भने त्यो पनि हामी स्वीकार गर्न तयार छौँ। र त्यसपछि होइन यो चाहिँ तपाईँहरू फेरि तपाईँ आफू चाहिँ संवैधानिक राजनीतिक संवाद समितिमा चाहिँ एउटा सहमति असहमतिलाई चाहिँ गरेर एउटा निर्कुल पुऱ्याएर ल्याउनुहोस् भने त्यो पनि हामी तयार छौँ। भनेपछि काङ्ग्रेस त तपाईँको चाहिने एमाले तपाईँको अर्घेलो होइन। अनि काङ्ग्रेस एमाले त के हो भनेदेखि जो अन्यल अवस्था थियो नि संवैधानिक राजनीतिक संवाद समितिमा, त्यसलाई तपाईँको चाहिने उसले प्रष्ट रूपमा हाम्रो कार्ड यो भनेर खोलेको।
होइन, यहाँहरूको कुराले त ठिक देखियो, तर रिजल्ट आउने भएन नि त।
हजुर,
अब यो अवस्था तपाईँ माघ 8 त आउन लागिसक्यो होइन, अब 2 महिना भन्नुहोस् न, होइन, 2 महिना, 2 महिना 4-5 दिन छ।
हो, त्यो त आउनु थाल्यो त्यस। हजुर हजुर, हो त्यो हो त्यही हो,
अब कहिलेसम्म यो माघ 8सम्म यस्तै गफ मात्रै चलिरहन्छ कि त्यो अगाडि बढ्छ यो अवस्था?
होइन त्यो त होइन, त्यो त चल्दैन। अब त त्यो त चाहिँ के हो भने हामीलाई पनि चाहिँ छटारो भइसकेको छ। हामी कुनै पनि परिस्थितिमा तपाईँको चाहिँ सबै पार्टीहरू चाहिँ यस एउटा कुरामा के प्रतिबद्ध हुनुहुन्छ भने 8 गते हामी होइन बाबुराम होइन यसो नि होइन, बाबुरामजी तपाईँको एउटा पार्टीको नेता हो, उहाँ हाम्रो समितिको चाहिँ संवैधानिक राजनीतिक समितिको सभापति पनि हो।
अब उहाँले बाबुरामजीले मिटिङै बोलाउनुहुन्न, अब गर्नुहुन्छ तपाईँहरू के? तपाईँहरू सहमति भन्नुहुन्छ
उहाँ तपाईँको चाहिँ गएर बोलाउँदिनँ भनेर चाहिँ उहाँले भन्नुभएको पनि छैन जस्तो मलाई लाग्छ, मैले त्यो सुनेको छैन। तर के हो भनेदेखि केही समय चाहिने गएर सोच्नुपर्ने या बुझ्नुपर्ने या विशेषज्ञसँग सल्लाह लिनुपर्ने, कानुनी प्रावधानको बारेमा सोच्नुपर्ने कारणबाट उहाँले चाहिँ गएर हिजो त्यो बैठकलाई चाहिँ स्थगित गर्नुभएको छ र अर्को बैठक हामी म बोलाउँदै बोलाउँदिनँ भनेर पनि भन्नुभएको छैन। त्यसैले के हो भनेदेखि त्यसलाई हामीले सकारात्मकमा लियौँ, त्यसलाई हामीले नकारात्मक लिनु मिल्दैन। तर के हो भनेदेखि बाबुरामजी जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीका नेता चाहिँ प्रचण्डजी पनि के भन्नुभएको छ भने माघ 8 गते त आउँछ है संविधान, त्यो नेपाली जनतालाई आज पनि उहाँ तपाईँको चाहिँ ताप्ले के अरे पाँच थरबाट तपाईँको धनगढीसम्म आमसभामा बोल्दाखेरि पनि 8 गते मागलाई हामी कटाउन्न है भनेर भन्नुभएको छ। त्यसैले नेपाली जनताको अगाडि मात्रै उहाँले बाचा गर्नुभएको छ। उहाँ जुन किसिमबाट आम एउटा 22 दलीय तपाईँको मोर्चा बनाएर हिँड्दै गर्दा पनि नेपाली जनतालाई म 8 गते दिन्न भनेर त भन्नुभएको छैन नि त। त्यसैले यसलाई हामी सकारात्मक लियौँ।
होइन? अब यस्तो भयो के, उहाँहरूको त प्रष्ट कुरा छ नि त।
जातीय प्रदेशको पनि उहाँहरूले कुरा गर्नुभएको छ। यहाँहरूले 7 प्रदेश भन्नुभएको छ, उहाँहरूले 10 प्रदेश भन्नुभएको छ, होइन? उहाँहरूको तर्फबाट भन्दा 14 प्रदेश हामीले पहिले भनेका थियौँ, हामी 10मा झरेको हो, उहाँहरू चाहिँ त्यहीँको त्यहीँ हुनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ है
होइन, त्यो होइन। हामीले पनि तपाईँको चाहिँ प्रदेशको बारेमा पहिले त नेपाली काङ्ग्रेस एमाले त सङ्घीयतै चाहँदैन भन्थे, उहीँहरू भन्नुहुन्थ्यो।
सुरुमा,
तर आज चाहिने गरेर नेपाली काङ्ग्रेस र चाहिने गएर एमाले संहिता चाहन्छन् कि चाहँदैन भन्ने कुरा त हामीले प्रश्न भनेका छौँ, प्रश्न आफ्नो कार्डलाई खोलेका छौँ। यसैले के हो भनेदेखि हामीले आफ्नो महासमिति महाधिवेशनमा हामीले एउटा प्रस्ताव पास के गराएका छौँ भने हामी 7 प्रदेशमा जान्छौँ, तर 7 प्रदेशमा जाँदै गर्दा पनि हामी लचिलो पनि हुन सक्छौँ,
भनेपछि त्योभन्दा बढाउन तयार हुनुहुन्छ।
होइन, लचिलो हुन सक्छौँ भनेको लचिलो भने बढाउन पनि सक्छ, घट्न पनि सक्छ, त्यो दुई कुरा हुनसक्छ। तर वार्ता त हुनु पऱ्यो नि। जुन कन्टेन्ट हामीले चाहिने गरी सारेका छौँ संवैधानिक राजनीति समितिमा, त्यसमा चाहिने गरेर होइन यहाँनिर तपाईँले यो गर्नु पऱ्यो भनेर भन्यो भने त अनिखेरि त्यहाँनिर त पुरा अनि बढ्छ नि अगाडि। हो, त्यहाँनिर के देखियो भनेदेखि होइन यो चाहिने गरेर महेन्द्रवादी सोच हो। अब हाम्रो भनाइ के भने महेन्द्रले त प्रान्त दिएको त थिएन, त्यो बेलामा त केन्द्रीकृत राज प्रणाली थियो, त्यो बेलामा त सिंहदरबार सञ्चालन हुन्थ्यो सरकार। अब त हामीले सिंहदरबार सञ्चालन हुने भनेको छैनौँ, हामीले त प्रष्ट रूपमा भनेको छौँ प्रान्त सरकारका चाहिँ राजधानीहरू फलाना ठाउँमा हुन्छन्, हामीले प्रान्त भनेको यस्तो हुन्छ, हामीले चाहिँ गएर अब चाहिँ गएर ताप्लेजुङको मान्छेलाई काठमाडौँमा आइराख्नु पर्दैन, ताप्लेजुङको मान्छेलाई तपाईँको चाहिँ गएर तपाईँको चाहिँ धनकुटा जानु पर्ला, या ताप्लेजुङको मान्छेलाई तपाईँको चाहिँ गएर विराटनगर जानु पर्ला, या ताप्लेजुङको मान्छेलाई चाहिँ इलाम आउनु पर्ला। त्यो परिस्थितिहरू चाहिँ गएर एउटा हामीले कोसिस गरेका के हो भनेदेखि हामी सङ्घीयताको पक्षमा छौँ, तर त्यो संहिता भनेको के हो भनेदेखि जनताका अधिकारहरूलाई सम्बन्धित आफ्नै थलोमा पाओस्। त्यसैले हामीले
आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता,
होइन आत्मनिर्णयको भन्ने दुई किसिमको आत्मनिर्णय कुरा छ यहाँ। आत्मनिर्णय भनेको चाहिँ गएर कसैले यो भन्ला कि यो राष्ट्रभन्दा पनि बाहिर गएर हामी निर्णय लिन्छौँ भनेर चाहिँ कसैले सोचेर चाहिँ गएर राष्ट्र अलग हुनुपर्छ भन्ने किसिमको आत्मनिर्णय चाहिँ कुनै हालतमा त पाइँदैन।
सङ्घीयता चाहिँ नि नेपाली काङ्ग्रेसले उठाएको यो माग हो कि यो बाध्यता हो?
हजुर,
यो
होइन, यसो हो। सङ्घीयताको बारेमा तपाईँको चाहिँ के हो भनेदेखि बाध्यता पनि होइन, यो माग पनि होइन, नेपाली जनताको तपाईँको आकाङ्क्षा हो। किन नेपाली जनता अहिलेसम्म साँच्ची नै अहिले पनि तपाईँ सिंहदरबार आउनु 1 बजेभन्दा भित्र पस्नु दिँदैन। अब तपाईँ सोच्नुहोस्, ताप्लेजुङको मान्छे 1 बजेमा तपाईँको चाहिँ सिंहदरबारभित्र पस्छ, त्यो पनि कुनै मन्त्रालयको तपाईँको ले स्वीकृति दिएको आधारमा, आइडेन्टिटी दिएको आधारमा पस्न दिन्छ। अनि त्यहाँ पुग्दा पुग्दा 1:30 2 बज्छ। अनि तबसम्म हाकिम साहबहरू के हुनुहुन्छ भनेदेखि चिया खान जानुहुन्छ, उहाँको चिया खाने बेला हुन्छ, बिचरा 9 बजे 9:30 बजे आउनुहुन्छ अफिसमा, स्वाभाविक हो 1:30 2 बजे चिया खान जाने। अनि चिया खाएर आउन्जेलमा तपाईँको चाहिँ 3 3:30 बजिसकेको हुन्छ। अनि उहाँले के भन्नुहुन्छ भने ल बाबु ठिक छ, तपाईँको कुरा त मैले त यसो हेरेको थिएँ एकपल्ट, अब आज होइन भोलि आउनुहोस् भनेपछि एउटा ताप्लेजुङको किसानको छोरा यहाँ तपाईँको चाहिँ आउँदै गर्दा 5 दिन बस्नुपर्ने परिस्थिति छ।
होइन, शक्ति पृथकीकरणको सिद्धान्त भन्छ नि, पावर डिसेन्ट्रलाइज गर्ने, त्यही क्षेत्रमा क्षेत्राधिकारीहरू तोकिदिने, अधिकारमा अलिकति थप प्रोत्साहन गर्ने, त्यसो गर्दा त हुन्थ्यो होला नि त।
अनि
यसरी पनि त हेर्छन् नि, हेर्न त कतिपय मानिसहरू
त्यसरी गर्दा होइन त्यो त्यसरी गरेको नभएन। त्यो जस्तो तपाईँको चाहिँ गएर विकास क्षेत्र खोज्दाखेरि त्यही सोचको आधारमा खोलिएको जस्तो मलाई लाग्छ हेर्नुहोस्। तर त्यसले चाहिँ गएर साँच्चीकै तपाईँको चाहिँ अधिकार जनताले पाएन। विकास क्षेत्र अञ्चल पनि त्यसै आधारमा खोलिएको थियो होला हिजोको दिनमा। त्यसले पनि तपाईँको चाहिने गएर नेपाली जनतालाई तपाईँको चाहिने गएर केन्द्रीकृत राज प्रणालीका कारणबाट हरेक कुरा केन्द्रबाटै गर्नुपर्ने परिस्थितिहरू भेटिए, अर्थात् अधिकारलाई विकेन्द्रीकरण गरिएन, त्यो सब भयो। त्यसैले अब के हो भनेदेखि होइन, अब त्यसरी चाहिँ हुँदैन। अब साँच्चीकै नेपाली जनतालाई एउटा चाहिँ गएर आफ्नो अधिकारका बारेमा आफै चाहिँ निर्णय गर्ने अधिकार पनि हुनु पर्यो। जस्तो मान्नु नि, अब केन्द्रीकृत राज प्रणालीले दिएको निर्णय अनुसार उसले चल्ने होइन कि आफैले आफ्ना प्रतिनिधि पठाएर चाहिँ प्रान्तमा तपाईँको निर्णय गर्ने अधिकार पनि उसलाई दिनु पर्यो। त्यो नदिउन्जेलसम्म चाहिँ गरेर जनताले आफ्नो विकासका कुराहरू, जस्तो विकासका कुरा हामीले धेरै गऱ्यौँ, हाम्रै हाराहारीमा विकासहरू हाम्रा छिमेकी राष्ट्र चाहे चिन होस् चाहे भारत होस्, त्यहाँ चाहिँ गएर विकास चाहिँ अघि बढ्यो, तर हामी कहाँ बढ्न सकेन। त्यही
सङ्घीयताका सवालमा नेपाली काङ्ग्रेस दृढ छ होइन त?
त्यो दृढ छ नेपाली काङ्ग्रेस सङ्घीयताको सवालमा। एउटा कुरा त के बुझौँ भनेदेखि यति दृढ छ कि नेपाली काङ्ग्रेसभित्र जब सङ्घीयताको र गणतन्त्रको प्रस्ताव पास भयो महासमितिमा, त्यस बेलामा नेपाली काङ्ग्रेसका धेरै नेताहरूले यस कुरालाई अस्वीकार गरेर राजीनामा दिनुभएको छ। त्यसैले नेपाली काङ्ग्रेस त गणतन्त्र र सङ्घीयताको बारेमा प्रतिबद्ध छ। र हामीले के सोच्नु पर्यो भने संविधान सभाको निर्वाचन नगराउन सकेका कारणबाट मातृका प्रसाद कोइरालालाई नेपाली काङ्ग्रेसको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँलाई चाहिने गएर नेपाली काङ्ग्रेस छोड्नु पर्यो। त्यो इतिहास छ नेपाली काङ्ग्रेसको। त्यसैले नेपाली काङ्ग्रेस भनेको तपाईँको चाहिने गएर के अरे संविधान सभाको पक्षधर हो, नेपाली काङ्ग्रेस भनेको गणतन्त्रको पक्षधर हो, नेपाली काङ्ग्रेस भनेको तपाईँको चाहिने गएर सङ्घीयताको पक्ष हो। किनभने नेपाली काङ्ग्रेसले जबसम्म गणतन्त्र पास गरेन तबसम्म अन्तिम संविधानमा पनि गणतन्त्र देखिएको थिएन। र हाम्रा चाहिने गएर प्रचण्डजीहरू होइन तपाईँहरू महासमिति संविधानमा नलेखे पनि महासमितिमा पास गरिदिनु पनि हामी स्वीकार गर्छौँ भन्नुभयो। हामीले महासमितिमा पास गऱ्यौँ अनि अन्तिम सभा पनि लेखौँ भनेपछि लेख्यौँ। र अनि
होइन, यहाँले भनेको यो पिपुल फ्रिडमका बेसिक एउटा बेसहरू चाहिँ राम्रा कुरा हुन् कि, तर रिजल्ट जुन देखिन्छ नि, रिजल्ट राम्रो आइरहेको छैन कि।
हजुर होइन, त्यो त हेर्नुहोस् के छ भने त्यो तपाईँले सही कुरा भन्नुभयो। एउटा कुरा तपाईँले के सही भन्नुभयो भने हामी आन्दोलन गर्न सक्दा रहेछौँ, हामी चाहिँ आन्दोलनमा कहीँ पनि हाम्रो चाहिँ कदम पछाडि हुँदो रहन्छ, तर व्यवस्थापनमा चाहिँ अलिक कमजोरीहरू छ, छैन भन्ने कुरा होइन। जबसम्म हामीले व्यवस्थामा एउटा कुरा के हो भनेदेखि 62-63 को शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा पनि हामीले के भनेको थियौँ नेपाली जनतालाई भने हामी यो देशको समृद्धिको लागि संविधान सभाबाट संविधान बनाउँछौँ र त्यो 10 वर्षसम्म हामी मिलेर हिँड्छौँ भनेर हामीले भनेको। त्यो चाहिँ अहिले भएका जुन पार्टीहरूको बारेमा त्यो प्रमुख पार्टीहरू देख्नुहुन्छ उनीहरू सबैले आफ्नो नेपाली जनतालाई बाचा गरेका हुन्, तर त्यतातिर त गएर हाम्रो कदम चाहिँ अलिक कमजोर भएको छ। त्यो कदम हामीले 10 वर्षका लागि हामी एक ठाउँमा उभिनुपर्छ है, संविधान बनाउनका लागि पनि अनि त्यो विकासका लागि पनि हामी एक ठाउँ उभिएनौँ भनेदेखि हुँदैन। जस्तो अहिले नै तपाईँको पिटिएहरू जो एग्रिमेन्ट भएको छ, अब मेरो भनाइ के हो भनेदेखि ठिक छ, त्यसमा नेपाली जनताको अहितमा कुरा भएको छ भने हामी गरौँ, नभए छलफलको आधारमा हरेक कुरामा हामीले चाहिने गएर संसारमा चाहिने गएर राष्ट्रियताको कुरा हामीले छोड्नुपर्छ भन्ने मैले भनाइ होइन। राष्ट्रियताको नाउँमा राष्ट्रका चाहिँ नेपाली जनतालाई गरिब चाहिँ बनाउन पाइँदैन।
तर यो अवस्था नि, तर मान्छेमा कस्तो देखियो भने, फेरि पनि म पोलिटिकल मुद्दामै केन्द्रित रहन्छु।
हजुर
तपाईँहरू भन्नुहुन्छ मान्छे पत्याइरहेको छैनन्, समय एकदम घर्केर गइसक्यो, यस्तो अवस्था रहिरहँदा नयाँ अवस्था सिर्जना हुन सक्छ नि त सर।
यसो हो
किनभने समय पिपुलले पनि कति समय कुर्छ, त्यो राजनीतिमा सधैँ यस्तो शून्यता, यस्तो अवस्था रहिरहन सक्दैन है।
हो, त्यो तपाईँको भनाइबाट म असहमत छैन। शून्यता तपाईँको राजनीतिमा कहिले पनि हुँदैन। राजनीतिमा तपाईँको अग्रगमन र अग्रगामी सोच लिएर हिँड्नुपर्छ। नेपाली जनताले पनि अब दोस्रो संविधान सभाको निर्वाचनको परिक्रमा गरेको थिएन, तर धैर्यताका साथ दोस्रो संविधानको निर्वाचन राजनीतिक नेताहरूले चाहिने गएर सारेपछि नेपाली जनताले सबभन्दा बढी तपाईँको चाहिने गएर सहभागिताका साथ यसपालिको संविधान सभाको निर्वाचन भएको छ। त्यसैले जनताले पनि धेरै समय रुक्दैन, त्यो कुरा तपाईँले ठिक भन्नुभयो। तर के हो भनेदेखि हामीले पनि तपाईँको कहीँ न कहीँ एउटा कुरा के भनेको छौँ भने सहमतिको आधारमा, अधिकतम सहमतिको आधारमा हामी जाने, नभए त गएर प्रक्रियामा हामी जानैपर्छ भन्ने कुरा तपाईँको जाने गएर हो।
हो, यो चाहिँ अब यो चाहिँ कहिलेसम्ममा त, किनभने एकदम म कार्यक्रमको अन्तिममा आएँ आनन्द सर, सहमतिको अधिकतम प्रयास गर्ने यहाँ भन्नुहुन्छ है।
हजुर हजुर हजुर
यो बारम्बार यो शब्द चाहिँ सुन्दा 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 मान्छे आश्चर्यचकित भइसक्यो है, यो के बाध्यता हो यो भनेर। किनभने तपाईँलाई मैले अघि पनि कोट गरेँ, अन्तरिम संविधानको धारा 70 ले तपाईँहरू दुईजनालाई ठुलो जिम्मेवारी छ।
त्यो
यदि संविधान माघ 8सम्ममा आएन भने काङ्ग्रेस र एमाले भन्दा अर्को जिम्मेवार हुनै सक्दैन, किनभने उसले त आफ्नो मुद्दा उठाछ नि।
हो होइन, हामी जिम्मेवार छौँ, हामी जिम्मेवार छौँ, हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। जिम्मेवारी पूर्ण तरिकाले जिम्मेवारी पुरा गर्दै गर्दा केही कुरा चाहिँ गरेर हामीले सोचेर हिँड्नुपर्छ। अब पनि जुन नेपाली जनताले नेपाली काङ्ग्रेस र एमालेलाई यस कारणले बहुमत त दिएन, किनभने किन दिएन भने सबै मिल्नु भनेर दिएन। म त त्यो पनि सोध्छु एउटा, तर गरेर दिया छ।
तर संविधान जारी गर्नलाई त पुग्ने गरेर दिएको छैन। तपाईँहरू त्यो जनमतको सम्मान गर्न सक्नु भएन भने त अर्को अवस्था सिर्जना भयो भने त के गर्नुहुन्छ भन्न खोज्या।
हो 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 त्यो त्यसैले त्यही जिम्मेवारीलाई चाहिँ पूर्ण गर्नका लागि नै हामीले जुन संवैधानिक राजनीतिक संवाद समितिमा चाहिँ एउटा अन्यलको अवस्था थियो त्यसलाई एउटा चाहिँ तोड्नका लागि नै हामीले यो आफ्नो कार्ड खोलेर अब ल यसमा चाहिँ कुरा गरौँ, यसमा जुन चाहिँ कन्टेन्ट हामीले दिएका छौँ सङ्घीयताको बारेमा चाहिने गरेर र साक्षी सबको बारेमा, न्यायपालिका प्रणालीको बारेमा, निर्वाचन प्रणालीको बारेमा जुन हामीले दिएको छौँ यसमा छलफल गरौँ है। अब चाहिँ गएर त्यो शून्यमा चाहिँ हामी नबसौँ र यसमा तपाईँको सहमति असहमति छ भने त्यसमा हामी चाहिँ बाँच्छौँ नि। जुन कुरा असहमति तपाईँले जनाउनुहुन्छ त्यो असहमतिलाई चाहिँ कसरी सहमतिमा पुर्याउने त्यो पनि हामी कोसिस गर्छौँ। अब त्यो पुग्न सकेन भनेदेखि तपाईँले असहमति गरेको कुरालाई मेरै कुरा मान्नुपर्छ भन्ने कुरा त छैन, तर त असहमति तपाईँको कहाँनिर हो, कुन ठाउँमा हो, मूर्त रूपमा यो महेन्द्र कर्ण भयो भन्न मिल्दैन।
अब मैले एउटा मात्र एकदम इन सर्टमा मात्रै बताइदिनुहोस्, कुर्ने चाहिँ कति दिनसम्म, यति दिनसम्म भन्न सक्नुहुन्छ?
किनभने
यो संवैधानिक राजनीति संवाद तथा सहमति समितिले जुन विषयलाई अब अलिकति अनिश्चित जस्तो देखियो होइन, यो कुर्छ कहिलेसम्म?
होइन
किनभने तपाईँको हातमा कार्ड छ नि त, तपाईँ त अगाडि बढ्न सक्नुहुन्छ नि, त्यसलाई त कसैले रोक्दैन तपाईँलाई।
होइन
कुर्नुहुन्छ चाहिँ कहिलेसम्म, यो चाहिँ बताइदिनु त हाम्रो दर्शकलाई, अनि म कार्यक्रम अन्त्य गर्छु।
होइन त्यो कुर्न त तपाईँको चाहिँ गएर हामी अगाडि सर्नैका लागि जब प्रचण्डजी चाहिँ रोल्पा जानुभयो, प्राइम मिनिस्टरले आफैले फोन गरेर आउनुहोस्, हामी सहमतिका आधारमै हामी संविधान चाहेका हौँ, त्यसैले तपाईँ चाहिँ गएर आउनुहोस्, हामी छलफल गरेर गरौँ भनेर चाहिँ उहाँले आफैले फोन गर्नुभयो। त्यसैले हामी चाहिँ स्वाभाविक रूपमा चाहिँ गएर हामीले जिम्मेवारी बोक्नै पर्छ, हाम्रो भित्र जिम्मेवारी हामीले लिएर हिँड्नै पर्छ। अब रह्यो सवाल के भने जिम्मेवारी बोक्दै गर्दा अर्को पक्ष जुन पक्ष तपाईँको चाहिँ प्रतिपक्षमा हुनुहुन्छ प्रचण्डजीहरू या मधेसवादी दलहरू, उहाँहरूले पनि आफ्नो जिम्मेवारी बुझेर हिँडिदिनुपर्छ। किनभने उहाँहरूलाई पनि नेपाली जनताले त चाहिँ गएर माघ 8 गतेसम्म चाहिँ गएर नभने पनि 4 वर्षको लागि म्यान्डेट दिएर पठाएकै माघ 8 गते त हामीले आफ्नो कार्यतालिका चाहिँ संविधान सभामा बनाएका हौँ। र त्यो
काङ्ग्रेसको तिग्रा काम्दै रहेछ, कुरो बुझियो, तपाईँको लवजले कुरो बुझियो।
छैन, होइन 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 होइन, हाम्रो त्यो कुनै हातमा ताम्दैन, हामी 8 गतेसम्म बनाउँछौँ र त्यो बनाउँदै गर्दा तपाईँको चाहिँ गएर सहमतिमै हामी बनाउने कोसिस गर्छौँ। त्यसका लागि हामीले जे
यो पक्का हो नि त, माघ 8 सम्ममा यहाँहरू जारी गर्नुहुन्छ पक्का है?
पक्का पक्का होइन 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 हजुर होइन पक्का हामी 8 होइन होइन पक्का हामी गर्छौँ।
के करोडौँ दर्शकले हेरिरहनु भएको छ है। आनन्द ढुङ्गाना यत्रो जिम्मेवार नेता है, पुरानो इतिहास पनि छ यहाँको,
किनभने सबैले जिम्मेवारी बोक्नुपर्छ। तर जिम्मेवारी बोक्दै गर्दा एउटा कुरा होइन यसकै होइन एउटा कुरा हामी के भनौँ, प्रजातन्त्रमा लोकतन्त्रमा तपाईँको चाहिँ प्रतिपक्ष र सत्तापक्ष भनेको एउटा रथको दुईवटा पाङ्रा हो।
त्यहाँ फेरि स्केप हुने ठाउँ राख्नुभयो है।
एउटा पाङ्रा भाँच्यो भने अर्को पाङ्रा, एउटै पाङ्रा त रथ चल्दैन नि त। त्यसैले त्यो जिम्मेवारीपूर्ण तरिकाबाट तपाईँको अर्को रथ पाङ्राले पनि काम गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, त्यसलाई हामी लिएर
आशा गरौँ है, आशा गरौँ। ल यहाँले जो बोल्नुभयो हामी आश गर्छौँ।
हजुर
धन्यवाद, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँको चाहिँ गएर टेलिभिजन मार्फत मैले पनि आफ्ना कुराहरू अहिलेका देशका राजनीति, समसामयिक राजनीतिका बारेमा मैले भन्न सकेँ। त्यसका लागि तपाईँलाई पनि धन्यवाद, तपाईँका चाहिँ गएर यो परिवारलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द प्रसाद ढुङ्गाना, नेपाली काङ्ग्रेसका नेता तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।